होइन, यो अब यो सबै यो गृहस्थ होइन अथवा सन्यास यिनीहरू कहाँबाट आयो भन्दा वर्णाश्रम सिस्टम भन्छ होइन। यसमा चाहिँ यो भगवद् गीतामा पनि मेन्सन छ, भगवान् श्री कृष्णले यो मैले नै दिएको सिस्टम हो भन्नुहुन्छ होइन। सो हामी जब धर्मको कुरा गर्छौँ होइन, सबभन्दा बेसिक धर्म नै वर्णाश्रम धर्म हो। सो वर्णाश्रम धर्ममा चारवटा वर्ण, चारवटा आश्रम हुन्छ होइन। अनि चारवटा वर्ण चाहिँ कर्मको आधारले हुन्छ। मैले कस्तो किसिमको एक्टिभिटी गर्छु, काम गर्छु, त्यो अनुसार मेरो वर्ण बन्छ। सो चारवटा वर्णहरू ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र होइन। सो ब्राह्मण भनेको जो पठन पाठन गर्छ, याजन योजन होइन, सबै जसले चाहिँ जो स्पिरिचुअलिटीहरूमा इन्ट्रेस्टेड छ, श्लोकै छ समदम तप शौचम शान्तिरार्जव एव च ज्ञान विज्ञानम आस्तिक्यम भनेको यो नौवटा क्वालिटीहरू जो सफासु गर्छ, जो फर्गिभिङ छ, जो नलेजेबल छ होइन, यस्तो यस्तो चिजहरू भनौँ न क्वालिटीहरू भयो भने ऊ ब्राह्मण हुन्छ है। त्यो क्वालिटी देख्नु पऱ्यो, जन्मबाट हुँदैन है, ब्राह्मण कुलमा मात्र जन्मेर हुँदैन होइन। अनि त्यसपछि क्षत्रिय भनेको चाहिँ जो चाहिँ भनौँ न रक्षा गर्ने, प्रोटेक्सन, अरूलाई प्रोटेक्ट गर्ने, अरूलाई एडमिनिस्टर गर्ने होइन, अथवा पराक्रम देखाउने होइन, वीरता देखाउने, उनीहरू चाहिँ क्षत्रिय नेचरको भयो होइन। र त्यस्तै गरेर वैश्य नेचरहरू भनेको मर्कन्टाइल बिजनेसम्यानहरू अथवा गौपालन होइन, खेतीहरू गर्ने होइन, जुन भनौँ न धन सम्पत्ति अथवा फुडहरू आर्जन गर्ने, सम्पत्तिहरू आर्जन गर्ने होइन, ऊ चाहिँ वैश्य भयो। र जो स्किलफुल पिपलहरू हुन्छ होइन, स्किलफुल पिपलहरू हुन्छ, उनीहरू चाहिँ शूद्रहरू भयो होइन। सो यस्तो किसिमले चाहिँ चारवटा वर्णहरू बनाएको हुन्छ होइन। र त्यस्तै गरी चारवटा आश्रम चाहिँ ब्रह्मचारी आश्रम भनेको स्टुडेन्ट लाइफ होइन, अनि त्यसपछि गृहस्थ लाइफ भनेको चाहिँ फ्यामिली लाइफ भयो होइन, बालबच्चा बनाउने, पाल्ने, यो गर्ने, हुर्काउने होइन, एउटा रेस्पोन्सिबिलिटी लिने होइन फ्यामिलीको। त्यसपछि वानप्रस्थ भनेको अब पुग्यो फ्यामिली होइन, अब डिट्याचमेन्ट होइन, अब पुग्यो, अब नबस्ने फ्यामिलीमा, अब let me होइन गो फर मोक्ष, लिबरेसनको लागि म तयारी गर्छु भनेर अथवा भगवान्सँग म होइन भक्ति गर्छु भनेर त्यसलाई वानप्रस्थ भन्छ। र सन्यास भनेको चाहिँ if I want to preach होइन, म आफू मात्रै सिक्ने होइन कि म संसारलाई सिकाउँछु भनेर अनि म दिनरात हिँड्दै प्रचार गर्दै हिँड्नेलाई सन्यासी भन्छ होइन। सो यस्तो किसिमले चाहिँ यो सबै छुट्याइदिएको छ कि। सो तर जहाँसम्म भक्तिको कुरा छ नि, जहाँसम्म स्पिरिचुअलिटी प्र्याक्टिस गर्नु छ, त्यसमा कुनै पनि वर्ण होस् तपाईँ, कुनै पनि आश्रम होस्, you can do it होइन, त्यसमा कुनै रोकटोक छैन। यो होइन कि म स्पिरिचुअल बन्नलाई म घर छोड्नै पर्छ, म जोगी बन्नै पर्छ भन्ने छैन होइन। सो यस्तो किसिमले चाहिँ होइन हामीले भनौँ न it's arrange. तर अधिकांश व्यक्तिहरूको चाहिँ के अन्डरस्ट्यान्डिङ छ भनेपछि, जस्तै म I'm a family man होइन, I've got a wife, म प्यारेन्ट्सहरूसँगै बस्छु होइन। र भनौँ न म यदि घरमा बस्दा बस्दै मैले मङ्कहुड प्र्याक्टिस गर्न मिल्छ कि मिल्दैन? स्पिरिचुअलिटी मिल्छ, डेफिनेटली मिल्छ। मैले भने नि it's been 18 years. म पनि सुरुमा यसमा लाग्दाखेरि बुवा आमाहरूले विरोध गर्नुभएको थियो कि अब यो जोगी बन्न लाग्यो, घर छोडेर जान लाग्यो, एकदम पिर भएको थियो उहाँहरूलाई होइन। मेरो आमाले भन्थ्यो लाखौँ खर्च गरेर इन्जिनियर बनाएको, मोरो हरेकृष्ण भएछ, बर्बाद भयो होइन, घाटा भयो भन्ने किसिमले होइन। तर मैले अनि पछि सोधेँ किन तपाईँहरू किन आत्तिनु भएको होइन, तिमी घर छोडेर जान्छ होइन? नो, जाँदैन। स्पिरिचुअलिटी प्र्याक्टिस भनेको घर छोडेर जाने होइन होइन। के हो त भनेर भन्दाखेरि I'm an engineer by profession, I'll become a happy engineer के। I'm husband, I'll become a happy husband. फरक छ नि हेर्नु है। शास्त्रमा जस्तै अर्थशास्त्र तपाईँले पढ्नुभयो भने it's about like how to earn money, how to manage होइन, चाणक्यले लेखेको होइन, मनुस्मृतिमा आधारित गरेर यो हामीलाई म्यानेजमेन्ट टेक्निक्सहरू, बिजनेसहरूको बारेमा अर्थशास्त्रमा सिकाएको छ। न अर्थशास्त्रले प्रफिटको कुरा गर्छ कि how to make profit भनेर, त्यसलाई प्रफिट भन्दैन नि, के भन्छ होइन, ह्याप्पी प्रफिट, शुभ लाभ। यस्तो प्रफिट गर्नु जसले तपाईँलाई शुभ पनि दिन्छ कि।
लाभले मात्रै पुगेन।
तर मोडर्न बिजनेस सब्जेक्टहरूमा शुभ हटाइदियो, ओन्ली प्रफिट, एनी how पैसा कमाऊ होइन। मान्छेहरूले जसरी हुन्छ, अरूलाई मारेर हुन्छ कि अरूलाई ठगेर हुन्छ कि अरूलाई बिरामी बनाएर हुन्छ कि पैसा कमाइरहेछ, तर त्यसरी आएको पैसाले के गर्छ? You'll be so unhappy होइन। जुन किसिमले तपाईँले पैसा कमायो नि त्यस्तै किसिमको तपाईँको लाइफ हुन्छ। It's not only about money होइन, it's not only about comfort होइन, मेन्टल पिस पनि त चाहियो नि। नो। सो अर्कालाई दुःख दिएर कमाएको पैसाले आफूलाई पनि दुःख आउँछ, आफ्नो छोराछोरीबाट निस्किन्छ कि नातिबाट निस्किन्छ कि आफ्नै शरीरबाट निस्किन्छ कि, त्यो आउँछ आउँछ त्यो। That's कर्म कन्सेप्ट भन्छ यसलाई होइन। सो यो पुरै होइन शुभ लाभ होइन। तपाईँ विश्वास गर्नुहुन्छ अहिले नेपालमा कतिपय अरबपतिहरू छन् नि, we are counselling, यति दुःखी छ उनीहरू, रोइरहेछन्, देखाउँदैनन्। 4 करोडको टेस्ला सेस्लाको चढेर हिँड्छ देख्दाखेरि हेर्दाखेरि चाहिँ, तर भित्रको व्यथा त हामीलाई थाहा छ नि त होइन। They come and share with us why unethically पैसा कमाएको हुन्छ कि होइन, सर्टकट मारेको हुन्छ। सर्टकट छैन यो संसारमा, there is only long cut होइन। तपाईँले सर्टकट मार्न साथ त्यहाँ केही न केही कम्प्रोमाइज गर्नै पर्छ कि तपाईँले होइन, किनभने nothing is free in this world होइन। यो चिज बुझेको हुन्छ कि। सो शास्त्रमा होइन सबै चिजहरू एकदम भेरी वेल अर्गनाइज हुन्छ कि। सो मैले भन्न खोजेको के भन्दाखेरि बिङ अ स्पिरिचुअल होइन, spiritual person means you're adding happiness in everything के। तपाईँ जे पनि गर्नुहुन्छ त्यसमा ह्याप्पिनेस थप्ने हो, जोगी बन्ने होइन नि त। यो।